त 70-75% पुगिसक्यो हामी। अब हामी के छ भने नि, हाम्रो के छ भने यो र उयो जाली पनि जोडिदिने भन्ने छ क्या।
ए यहाँ बिचमा।
त्यो चाहिँ एउटा जाली चाहिँ तल गाडिदिने, एउटा जाली चाहिँ टपमा ल्याउने भने यो लिएर अब एक हप्ता पछाडिदेखि हामी शिलामा दौडधुप गर्न थालिहाल्छौँ। चौतारो बनाउने कुराहरू जे कुराहरू अब माथिको रेलिङहरू लाउँदै गर्छ। 100 थानले पुग्छ भन्ने लागेको छ। 400 थान हो, नगरले 40 थान झारेको छ, त्यो गरेर 440 थान समथिङको जाली कसिन्छ हामी।
तर अब यहाँ बनाउनु सफल भयो, त्यसमा चाहिँ खुसी लाग्छ।
श्रमदाताको लागि यसरी यहाँ अध्यक्षज्यू यसरी तयार हुन्छ फल। र अहिले चाहिँ किचन
वाउ, अधिकांश मान्छेहरूले हामीलाई साथ दिनुभएको छ। अधिकांशले यहाँ आइसकेपछि कसैले पनि पसिना नबगाएको भन्ने चाहिँ छँदै छैन। त्यसो हुनाले गर्दा त्यही साथ समर्थनले गर्दा चाहिँ यत्रो काम गर्न सकियो, नभए त कहाँ सकिन्थ्यो त। सम्पूर्ण व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। नगरेको भए सायद यो होइन, अरूले गरेर स्थानीयले नगरिदिएको भने फेरि समस्या आउने थियो होइन।
हो।
स्थानीयले बिहान उठेकोदेखि बेलुका सुत्ने बेलासम्म जुन खालको भूमिका निर्वाह गर्यो त्यो चाहिँ अतुलनीय छ भन्ने कुरा लाग्छ। र सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्षमा जोडिनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ अत्यन्त धेरै भुइँसोरी नमस्ते भन्न चाहिँ मन लाग्छ क्या मलाई।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म आइसकेको छु यो धरान 4 13 14 जोड्ने फलामे पुल निर्माण स्थल। र आजसम्म आइपुग्दा फलामे पुल निर्माणको काम यति धेरै सम्पन्न भइसकेको छ। र अहिले ग्याबिङ जाली लाउने कामसँगै यो पुल जडानको काम तीव्र गतिमा भइरहेको छ भने यहाँ निवर्तमान वडा अध्यक्षज्यू फिल्डमै हुनुहुन्छ, त्यसै गरी दत्तमा पनि यहाँ फिल्डमै हुनुहुन्छ। र अहिलेसम्म के कति काम भयो, सँगै अहिले जाली तयार गर्दै हुनुहुन्छ र श्रमदाताहरू के कति आउनु भएको छ उहाँहरूसँग पनि म कुराकानी गर्नेछु भन्दै यहाँ पानी आज आइपुग्दा रोकेको छ, पानी छैन र बर्खा लागेसँगै काम सक्ने हतार, काम सक्नलाई हतार नै छ। र यहाँ पानी आएको कारणले गर्दा काम गर्न सँगै यहाँ वारिपारी गर्न निकै गाह्रो भएको थियो भने अहिले यहाँ जेसिबी पनि यहीँ रहेको छ भने। नमस्कार, के लिएर जाँदै हुनुहुन्छ?
श्रमदाताज्यूहरूलाई
मासु है, ल एक कराई।
मासु, एक कराई मासु।
र अहिले चाहिँ किचन तातो भएको कारणले गर्दा अलिक शीतलमा यसरी श्रमदाताहरूको लागि खाना र यो फलामे फुल दह्रो बनाउने काम भइरहेको छ। अहिले यो साइडमा ग्याबिङ जाली लाएर पनि जेसिबीले पुर्ने काम पनि गरिसकेको छ भने यहाँ माथि श्रमदाताहरू ग्याबिङ जाली भर्दै हुनुहुन्छ। सँगै यहाँ अहिले जेसिबीले पनि काम गर्दैछ। यता साइडमा पुर्ने सँगै यता खन्ने।
भर्खर काम गर्दै गर्दा जेसिबीको टायर पड्क्यो।
अहिले भर्खरै पड्क्यो है
अब हाम्रो जेसिबी फेरि काम रोक्यो।
हाम्रो जेसिबी, अब फेरि आराम। टायर पड्केको कारणले गर्दा चाहिँ अहिले काम रोकिएको छ। ल खाना श्रमदाताको लागि यसरी यहाँ अध्यक्षज्यू यसरी तयार हुन्छ फलामे पुल निर्माण स्थल सेउती खोलामा। कतिजना श्रमदाताको लागि हो यो?
पाँचजनाले।
पाँचजनाको लागि हो यो?
हेर्नुहोस् ल,
ल
पुलाउ।
वाउ,
वाउ, दाल पनि छ हामीसँग।
दाल पनि छ है।
हजुर,
के छ अध्यक्षज्यू, आज दाताबाट हो या तपाईँहरू
दाता त हामी सबै दातैबाट हो, यो जीवनै दाताले चलेको छ होइन।
स्पेसल? हजुर।
त्यसो हुनाले दाता नै सबै।
आज गङ्गा दिदी टुप्लुक्क आइपुग्नु भयो, के लिएर आउनुभयो नि?
यो गङ्गा दिदीलाई हतार रहेछ, लु मैले त्यत्रो बिहानै भनेको आइपुगेन छ भैरव सर, लु म त हतार छ, कता विराटनगर जाने अरे, बिरामी के अरे, अनि फर्किनु भयो त्यो भयो।
अरे अरे
उहाँले 19,000 पैसा लिएर आइदिनु भएको रहेछ, उहाँलाई 90,000 जतिकै हो त्यो पनि।
हजुर।
अब पुलको फलाम किन्ने पैसा, पाता किन्ने पैसा, जाली किन्ने पैसा, जाली लाउने पैसा, जेसिबी चलाउने पैसा, टिप्पर चलाउने पैसा, ट्र्याक्टर चलाउने पैसा, सम्याउने पैसा। यो खोला यस्तो थियो अस्ति, ल हेर्नु कस्तो भयो, बगाउनु पर्ने छ।
अब खोला यहीँ बग्ने भयो।
त्यो भएर अब आज खोला पनि फर्काइसक्यो माथि, यहाँ पानी खोला उता फर्काइदिइसक्यो,
ए पानी उता
डाइभर्ट गरेको। अनि त्यो भएर अब यता जाली थप्नु पर्ने छ। अब हामी एटलिस्ट एक हप्ता काम गऱ्यौँ भने हामी यतापट्टि फर्केर बिहान बिहानै कुद्नु पर्दैन भन्ने लाग्छ। त्यहाँदेखि उता चाहिँ अब यहाँको चाहिँ उहरूले गर्छन्। हामी अब एक हप्ता पछाडिदेखि हामी शिलामा दौडधुप गर्न थालिहाल्छौँ, चौतारो बनाउने कुराहरू जे कुराहरू। अब माथिको रेलिङहरू लाउँदै गर्छ मामाले त धनुष टङ्का शिलासाकमा चिन्डो सिन्डो बनाउने स्पोन्सर खोजेर के के गर्दै हुनुहुन्छ होला। हामी माथिको रेलिङ लगाइदिएपछि रेलिङ माथिको डेकोरेसन चाहिँ हाम्रो दत्त मामाको कुरा हो होइन। उहाँले कता कता के के भन्नुभएको छ त्यो गरेर गर्ने कुरा रह्यो।
अहिले यो थप्ने काम पनि हुँदै हो।
यो उल्टो भी
थप्ने काम हुँदैछ। उल्टो भी यो चाहिँ सेपको लागि भन्छ, तर यो त्यति जरुरत छैन पनि भन्छ कसैले, कसैले चाहिँ अति आवश्यक छ भन्छ। अब सबैको कुरा सुन्दै जानु पऱ्यो।
हजुर।
जति यस्तो लगाइन्छ त्यति माथिबाट आएको कुराहरू अड्किने सम्भावना प्रबल हुन्छ क्या। त्यसो हुनाले गर्दा ल ल वाउ, यहाँ राख्नु, यहाँ राख्नु, ल दलेको दाल यतिपछि भयो।
ल
भनेपछि अब अध्यक्ष लगभग हामी कति पर्सेन्ट छौँ भनौँ अब?
लु अब त 70-75% पुगिसक्यो हामी। अब हामी के छ भने नि, हाम्रो के छ भने यो र उयो जाली पनि जोडिदिने भन्ने छ क्या।
ए यहाँ बिचमा
त्यो चाहिँ एउटा जाली चाहिँ तल गाडिदिने, एउटा जाली चाहिँ टपमा ल्याउने भने यो लेयरसम्म आउँछ क्या।
भनेपछि यो माटो थुपारेकोमा हजुर
त्यसलाई कटाएर त्यो गरिदियो भने खोलाले काट्दैन भन्ने त्यो एउटा। हामीलाई पानी जोडिलो, पानी भाइ, पानी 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 यता।
है। अब खै नगरले आज त डोजर पठाउने भन्ने थियो
आज बार नै बार होला उसको, बार नै बार भएपछि त्यस्तो हुन्छ क्या।
है,
अहिले जेसिबीहरू यतैबाट छ होइन त?
जेसिबी हामीले यतैबाट लगाएको छौँ, ऊ पम्चर भइहाल्यो अहिले नै।
अहिले कहिले
अहिले हिजो पनि पम्चर भएको थियो।
ट्र्याक्टर कतिवटा छन्?
ट्र्याक्टर आज 3वटा चलिरहेको छ, टाढो छ, ढुङ्गा टाढो भइसक्यो। अनि त्यो हिसाबले गर्दा सबै श्रमबाट चलिरहेको छ। अब हामी निर्माणको अन्तिम चरणमा पुगिसकेका छौँ र हामी आजको मितिले एक महिनाभित्रमा हामी शिलाहरू पनि सक्छौँ होला भन्ने लागेको छ। अब किनभने हामीसँग दाताहरू पनि त्यति धेरै छैन, हामीले सबै टिपोट गरेर राखेको अवस्था हो र भुल्ने कुरा पनि छैन क्या, भुलिँदैन पनि भन्ने लाग्छ। अब वर्षौँ भयो भने भुल्न सकिन्छ होइन, तर यो त अब आज त 28-29 दिन त बल्ल भयो, भोलि एक महिना ट्याक्कै हामीले थालेको सुरु गरेको। त्यो हुनाले गर्दा त्यसो गर्दा यतिको कामको प्रगति भएको छ। त्यो चाहिँ यहाँहरूले दिएको साथ, समर्थन, आर्थिक सहयोग, श्रमदान जस्ता कुराले गर्दाखेरि भएको छ। त्यसमा विशेष गरी नाम लिने पर्दा दत्त मामा, सुवर्ण मामा, पूर्णेन्द्र मामा, गङ्गा दिदी, शिव नाना, कमला नाना होइन, समला नानाहरू लगायत म्याक्स टिम, क्युआर टिम लगायत नगरका अध्यक्ष, नगर कमिटीका अध्यक्ष होइन, गोर्खा चौतारी टिम, अनि सचेत धरानीहरू होइन, नाना टिमहरू, सम्पूर्ण टिमहरू, शुभचिन्तकहरू र स्थानीयवासी, यहाँका स्थानीयवासी लगायत धरानमा श्रममा जोडिरहने, धरानबाट बाहिर आउनुहुने सम्पूर्ण व्यक्तित्वहरू जसले खाना खाद्यान्न वस्तुहरूदेखि लिएर चलाचुलीबाट दिनुभएको छ, हामीलाई चिसोहरू ल्याइदिनुहुन्छ, धरानको आम ठाउँबाट आएको छ।
विशेष गरी गोर्खा चौतारी टिम
ती सम्पूर्ण दाताहरूले गर्दा खानेपानीहरू आउँदाखेरि कुनै दिन रित्तो आउनुहुन्न उहाँहरू, केही न केही चिज लिएर आउनुहुन्छ होइन। हिजो पनि बहिनीहरूले हामीलाई खानाहरू लिएर आउनु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि पानीहरू ल्याइदिएर आउनु भएको छ र सम्पूर्णलाई धन्यवाद भन्नुपर्छ।
जाली कति अहिलेसम्म कम्प्लिट भइसक्यो?
अहिलेसम्म हामीले 340 थान सक्यौँ, अब 100 थान अझै ल्याउनु पर्ने छ, अझै 100 थान लाग्छ अझै, हजुर
अब 100 थान लाइछ। र
अझै 100 थान चाहिन्छ।
चाहिन्छ अझै। अब हामी यो लान्छौँ नि त, यो माथि लान्छौँ, यो पनि माथिसम्म ठोकाउनुपर्छ। त्यो हिसाबले गर्दा अब समथिङ 100 थानले पुग्छ भन्ने लागेको छ। 400 थान हो, नगरले 40 थान झारेको छ, त्यो गरेर 440 थान समथिङको जाली कसिन्छ हामीले प्रायः।
अब अध्यक्ष एउटा हिजो जिरोबाट सुरु गरेको एउटा अभियान
त्यसको साथ श्रमदाताहरूको साथ र मनकारी व्यक्तित्वको आर्थिक सहयोग, आर्थिक दाताहरूको सहयोगले गर्दा अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा पत्रकार साथीहरूले जुन खालको सामाजिक सञ्जालमा अपडेट गरेर हरेक एक्टिभिटिजलाई देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनी समक्ष पुर्याउनु भयो, त्यसको लागि विशेष धन्यवाद छ। र व्यक्तिगत रूपमा थुप्रै मान्छेहरूले चाहिँ भूमिका निर्वाह गरेको छ। कुनै कुनै मान्छेहरू यहाँ सुरु दिनदेखि आजसम्म श्रम गरिरहनु भएको छ कन्टिन्यू होइन, अनि ती व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद भन्छु।
हो, जस्तै हाम्रो पिबी दाई कहिले नछुटाउने अहिले हुनुहुन्छ कि हुनुहुन्न?
पिबी दाई राजेश हुनुहुन्छ, अच्छा पिबी दाई, राजेश दाई,
पिबी मगर
13बाट आउनुहुन्छ नि,
तेह्रबाट एउटा आउने दाई हुनुहुन्छ, उहाँ त पैसा पनि दिनुभएको छ, अझै उहाँ अझै गरिरहनु भएको छ।
है, त्यो मन क्या।
कन्टिन्यू क्रमशः क्या तपाईँको आइसकेपछि हार्ड वर्क गरेर जानुपर्छ भन्ने
बिहान 7:30मा त आइपुग्नुहुन्छ पिबी दाई, त्यो पनि कहाँ एभरेस्ट लाइनबाट
आइपुग्नुहुन्छ एभरेस्ट लाइनमा। तर अधिकांश मान्छेहरूले हामीलाई साथ दिनुभएको छ, अधिकांशले यहाँ आइसकेपछि कसैले पनि पसिना नबगाएको भन्ने चाहिँ छँदै छैन।
है।
त्यसो हुनाले गर्दा त्यही साथ समर्थनले गर्दा चाहिँ यत्रो काम गर्न सकियो, नभए त कहाँ सकिन्थ्यो त, सक्दै छैन। विदेशमा बस्ने व्यक्तिहरूले सामाजिक सञ्जालबाट हौसला दिनुभएको छ, साथ दिनुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। यहाँ बस्ने व्यक्तिहरूले चाहिँ के अरे समन्वय गरेका छन्। अब दत्त मामाले पूर्ण भूमिका खेल्नु भएको छ नि त, म्याक्स टिमहरूले गरेका छन् होइन, लगायतका चाहिँ त्यो क्युआर टिमहरूले गरेका छन्। हरेक त्यो चाहिँ महिला ज्येष्ठ नागरिकको जिम्मेवारी लिएर बस्ने दिदीबहिनीहरूले गर्नुभएको छ। यता शिव नाना फाल्टै, समाल नाना, मिना नाना बरु अलिकति अहिले काठमाडौँतिर भएकोले उहाँले मिना सिंहको नानाले चाहिँ अलिकति भूमिका निर्वाह नगरे पनि, प्रत्यक्ष नगरे पनि, समीर सरहरूले नगरे पनि, अब रामप्रसाद राईहरूलाई बिर्सिने कुरो आएन होइन, उहाँहरूले जुन खालको गरिरहनु छ, गङ्गा दिदीले आज पनि प्लस गरेर ल्याउनु भयो।
प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्न।
यस्तो कुराहरू चाहिँ अत्यन्तै भूपाल राईहरू भयो, केबी गुरुङहरू मगरहरू भयो लगायतका व्यक्तिहरू अत्यन्त बिर्सनै नहुने व्यक्तित्वहरू
फुक्लोके ढलेर भए पनि अध्यक्षले छोड्नु भएन है काम
छोडिएन। अनि त्यसमा पत्रकार त धरानमा जे जति हुनुहुन्छ सम्पूर्ण पत्रकारहरू
है,
अझ टाढाको पनि आउनु भएको थियो।
यो भूमिका थियो। हजुर सम्पूर्ण म त भन्छु सम्पूर्ण व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। नगरेको भए सायद यो होइन, अरूले गरेर स्थानीयले नगरिदिएको भने फेरि समस्या आउने थियो होइन।
हो।
स्थानीयले बिहान उठेकोदेखि बेलुका सुत्ने बेलासम्म जुन खालको भूमिका निर्वाह गर्यो त्यो चाहिँ अतुलनीय छ भन्ने कुरा लाग्छ। र सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्षमा जोडिनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ अत्यन्त धेरै भुइँसोरी नमस्ते भन्न चाहिँ मन लाग्छ क्या मलाई। कति एराउन्ड भयो होला, 55-56 लाख भयो होला, हिसाब चाहिँ भएको छैन, सङ्कलन भयो होला 60 एभरेजमा भनेको छौँ।
सङ्कलन होइन, तर हामीलाई चाहिने 60।
अब तर यो गाडी घोडामा धेरै खर्च भएको छ हामीलाई होइन। अब अहिले एक टिपको 1500 गाडीको चार्ज, अनि 1500को चाहिँ त्यो 500को चाहिँ लोडिङ गरेर गर्दाखेरि अब हामी लोडिङ गर्नु गयो भने यहाँ ढुङ्गा हाल्नु छैन।
ढुङ्गा।
अनि त्यसमा फेरि अझै हामीले त्यहाँ मिस्त्रीहरू पनि दक्ष लगाएको छौँ। अब यता लगाएको र यता लगाएको कति फरक छ नि त, हेर्नु न, क्वालिटीमा फरक छ नि त। भोलि त छिटो त गरिएला, ए धनबहादुरको काम त लाफर लुफुर हुन्छ भन्ने पनि हुनसक्छ भन्ने हिसाबले हामीले त्यहाँ मिस्त्रीहरूलाई दक्षहरूलाई चाहिँ पारिश्रमिक दिएर गरेका छौँ।
हो।
त्यहाँ पनि अलिअलि पैसा खर्च हुन्छ।
कतिजना लाउनु भएको छ?
अहिले 7-8 जना हुनुहुन्छ, तर हिजो एकजना हिजोदेखि छुट्यो आउँदैन भन्नुभएको छ। अरू 7, 8, 9 जना जति होला। धन्यवाद, thank you.
अहिले खानाको टाइम। अहिले चाहिँ 3वटा ट्र्याक्टरबाट यसरी ढुङ्गा झराउने काम पनि भइरहेको छ, सङ्कलनको काम र जेसिबी पनि ल्याइसकेको छ। र पनि निवर्तमान वडा अध्यक्ष धन बहादुर राईले जानकारी गराइसक्नु भएको छ। अब 100 थान जाली लगाइसकेपछि यो जालीको काम पनि सम्पन्न हुनेछ।
आज हँसिलो देखिरहेको छु नि
अब यस्तो कालो मान्छे जहिले पनि हाँसी नै राख्नु पऱ्यो नि।
तपाईँलाई, कसले कालो मान्छे भन्यो?
यस्तो छ नि, अब घाममा काम गरेछ यस्तो छ। अब जति बेला पीडा थियो त्यो पीडा अहिले मुक्त भएछ। अब हामी सक्ने चरणमै छौँ, त्यो भएर पनि अब त त्यस्तो टेन्सन लाग्दैन, जस खुसी लाग्छ।
हजुर,
अब जुन काम गरियो सक्सेस भयो। अब अहिले सबै दाताहरूले दिएका जुन रकमले बनेका यो फलामे पुल अब धेरै ठाउँदेखि एउटा चर्चाको विषय पनि बनेको जस्तो लाग्छ।
दार्चुलाको पुल जत्तिकै चर्चाको विषय बन्यो
मलाई लाग्छ त्यस्तै लाग्छ। दार्चुलामा जानु पाइएन त्यसमा दुःख लाग्छ, तर अब यहाँ बनाउनु सफल भइयो त्यसमा चाहिँ खुसी लाग्छ।
है। नगरको त के कुरा गरौँ र आज होइन, नगरौँ होइन।
नगरेको राम्रो जस्तो लाग्छ। 2 दिन जेसिबी पठाउनु भयो, 4 घन्टा 16 मिनट के कुरा गरिरहेको।
अहिले के छ फेरि आउने?
हिजो नै पठाउनु भयो, हिजो आएको थियो।
हजुर पठाउनु आएको थियो, बेलुकै आउनु भएको थियो, अर्को आउनु भएको थियो।
ओहो, त्यही अस्तिकै
तर त्यस्तै अब 2 घन्टाभन्दा धेर काम नगर्ने हिसाबले थोरै थोरै त उहाँहरूले अब जिस्काउनु भयो होला। अब हामीले मानेको एउटा सरकार हो, हामी उहाँहरूले जति घन्टा पठाउँछ त्यति घन्टाको शिला लेखिदिन्छौँ, त्यो पनि ठुलो अक्षरमा लेख्छ।
है। ए भनेपछि नगरले हिजो नै पठाएछ है।
हजुर, तर अब 2 घन्टा त्यस्तै हिसाबले अब पठाएन भन्दाखेरि पठाएँ, दिन एक दिन भनेको त 12 घन्टा होला नि त। 12 घन्टामा 8 घन्टा काम गऱ्यो भने पनि त ल है
भनेपछि बेलुका बेलुका आयो
बेलुका आउने। यहाँ मलाई लाग्छ रमित हेर्न आएको जस्तो लाग्छ उहाँलाई।
है। अनि कार्यवाहक अध्यक्षज्यू चाहिँ के भन्नुहुन्छ यता चारको अध्यक्षज्यू,
उहाँले त अब के भन्नु, काम गरिन्छ, थाकिन्छ, घरिघरि रिसहरूले नआउँदा पनि हुन्छ पनि भन्नुहुन्छ। अनि अब उहाँहरूले पठाए पनि नपठाए पनि अब हामीले गर्ने काम हामी गर्छौँ। अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको आउने दिन छ, त्यो त जनताले गर्ने होला। अब चुनाव पनि नजिकिँदैछ, अब त्यति बेला जनताले जसलाई मत दिन्छ, जनताको मत लिएर जो जान्छ उही नै होला। र जहाँसम्म मलाई लाग्छ स्थानीय सरकारले धरान उपमहानगरपालिकामा अहिले भएका सरकारले चाहिँ कस्तो गर्नुहुन्छ, अब पछाडि उहाँहरूलाई नतिजा राम्रो आएर जित्यो भने ठिकै छ, शुभकामना। अब होइन उहाँहरूले पनि त्यसरी माग्ने दिन आयो र त्यो ठाउँमा उहाँहरूकै तरिकाको व्यक्ति बस्दियो भने त सायद उहाँहरूलाई पनि गाह्रो हुन्छ होला जस्तो लाग्छ।
कस्तो होला है?
हामीले अब पटक पटक उहाँहरूलाई पत्र बुझेका छौँ, उहाँहरूले पत्र बुझ्नु भएको छ। 3 दिन जेसिबी 100वटा जाली त्यो गर्नु भएन। अब खेर केही छैन, उहाँहरूले नगरे पनि संसारमा रहनुभएका नेपाली दाजुभाइलाई पीडा रहेछ, यो पुल बनाउनु पर्छ भनेर उहाँहरूलाई चिन्ता रहेछ। त्यो भएर सरकारभन्दा चाहिँ म चाहिँ श्रम नै ठुलो लाग्छ र श्रमले गऱ्यौँ र आउने दिनहरूमा पनि हामी त्यस्तो ठाउँ भेट्यौँ भने फेरि पनि गर्छौँ भनेर हामीले न्यू वर्तमान वार्ड अध्यक्षसँग कुरा पनि गरेका छौँ। तर हुनसक्छ अब हामी ठाउँ भेट्यौँ भने पनि अब चुनावभन्दा अगाडि हामी सायद भ्याउँदैनौँ होला। अब 84को चुनाव छिट्टै नै लाग्छ, अब खासै धेरै परा छैन। अब यो पुल बनाएर हामी सङ्गठन विस्तारतिर सायद लाग्छौँ होला। सङ्गठन विस्तार पनि गर्नुपर्छ, जुनै सरकार आए पनि जुनै पार्टी भए पनि सङ्गठन विस्तारमा पनि अलिक जानुपर्छ भन्ने खालको कुराहरू पनि छ। अब त्यस्तै सानोतिनो काम पायौँ, अब काम भन्दा पनि यस्तै अब टुटो फुटेको विकासको कामहरू भयो भने चाहिँ गर्नुपर्छ।
विकासको कामहरू।
अब त्यतिकै बस्नु चाहिँ सकिँदैन, किनभने यो त तपाईँको के भन्छ बुढोपाकाले खुजुली भन्छ नि, त्यो चिलाउने रोग जस्तै हुँदो रहेछ। तपाईँको एक दिन घरमा बसियो भने अब त्यो समस्या हुने, आज कहाँ जाने के काम गर्ने भन्ने खालको, बिहानै आउने यहाँदेखि ढुङ्गा बोक्ने, जिउ पनि नदुख्ने। अहिले त सुरु सुरु हप्ता 10 दिन चाहिँ साह्रै जिउ दुखेको थियो, अहिले चाहिँ दुख्दैन।
बानी भयो होइन। अब यहाँसम्म आयो, काम गर्दा त जनताले साथ दिँदो रहेछ नि फेरि होइन?
यो त मैले त कल्पना पनि गरेको थिइनँ। मेरो कल्पना एउटै मात्र थियो, अब हामीले जग्गा बेच्नुपर्छ, यो जग्गा बेचेर भए पनि यसलाई काम सक्नुपर्छ। रात दिन हामी अध्यक्षज्यूसँग त्यही कुरा गर्थ्यौँ, हुन्छ भनेर उहाँले पनि साथ दिनुहुन्थ्यो। ठ्याक्कै दाताले, हाम्रो दत्त मामाले 100 बोरा सिमेन्ट दिएपछि सबै दाताहरूको आकाङ्क्षी त्यहाँ बढ्यो। त्यहाँ त्यसको भोलिपल्टदेखि चाहिँ सबै दाताहरूले जुत्यो, हामीलाई त्यो समस्या परेन, त्यो पीडा अहिलेसम्म फर्केर हेर्नु परेन। अब हामी लगभग लगभग अन्तिम चरणमा छौँ पैसाको पनि। अब यहाँदेखि उता सायद हामी 30 गते समथिङदेखि चाहिँ हामी क्लोज गर्छौँ, हामी उठाउँदैनौँ पैसा। हामीलाई धेरै पैसा 1 रुपियाँ पनि चाहिएको होइन, यो सक्दाखेरि हामीले 1 रुपियाँ बचत राख्नु पनि छैन, यसलाई ठ्याक्कै सक्ने सकेर क्लोज गरिदिने अनि हामी हाम्रो काम गर्ने। लगभग अब हामीलाई आर्थिकले पनि लगभग पुग्ने बेला भइसक्यो, अब त्यस्तो आपत छैन।
नमस्कार, तपाईँ 13बाट निर्माण सुरु भएदेखि कन्टिन्यू हुनुहुन्छ है?
हजुर
यो काम सुरु गरेदेखिको
हजुर, कन्टिन्यू छ।
आइराख्नु भएको छ, थाकिएको छैन,
हजुर, थाकेको छैन, थाक्ने त कुरा आएन। कोही बेला जेठानीको पार्क, कोही बेला चिन्डे डाँडा, अनि यहाँ चाहिँ कन्टिन्यू काम भएको छ, त्यही कारणले कन्टिन्यू।
जानुहुन्छ, त्यही भएर आइराख्नु भएको छ।
हजुर, शनिबार चाहिँ माथि अब चिन्डे डाँडातिर भयो भने माथि जानुपर्छ।
के छ यहाँ सकिन्जेल आउनुहुन्छ कि के छ
हजुर, अब कम्प्लिट सकिन्जेल आउँछु म, किनभने एकदम के अरे जरुरी छ त नि यो त।
है? यति धेरै।
अझै के चारको यो 20 यो 4-5वटा वार्डको लागि, 3-4वटा यो गाउँको लागि मलाई बहुत समस्या छ, त्यही कारणले डेली आउँदैछु म। यसो अहिले हजुर एक्लै, आज साथी आउनु भएन।
तपाईँ एक्लै आउँदै हुनुहुन्छ? कहिलेकाहीँ चाहिँ साथी पनि आउनुहुन्छ,
हजुर आउनुहुन्छ, कहिले कहिले साथी आउँछ, नभए म एक्लै पनि नजिकै छ, त्यहाँबाट लखर लुखर आयो हिँडेर आउँछ।
हिँडेर आउनुहुन्छ। के छ तपाईँ सुरु आउँदा कस्तो अवस्थामा थियो, अहिलेसम्म कस्तो अवस्थामा पुग्यो यो पुल?
धेरै परिवर्तन भइसक्यो नानी, हो परिवर्तन त भइसक्यो नि। अब हप्ता दिनमा त यो कम्प्लिट हुन्छ जस्तो छ। यो वेल्डिङ गरेको काम चाहिँ सकिँदैन होला, अरू काम चाहिँ सकिन्छ।
त्यो जालीको हजुर ग्याबिन जालीको चाहिँ सबैलाई जस्तो छ।
अहिले ग्याबिङ जाली। तपाईँ आइरहँदा अब हामी यो श्रमदानबाटै यसलाई तयार गर्न सक्छौँ भन्ने लागेको थियो।
त्यो आँट छ नानी हाम्रो, आँट छ। किनभने हाम्रो श्रमदाताहरू धेरै अब आज कमी हुने भयो।
हजुर,
अरू श्रमदाता बेली नै जोडिराख्नु भएको छ। सबैजना हामी धेरै जोडिरहेका छौँ, हुन्छ काम
सक्छौँ भन्ने छ।
सक्सेस हुन्छ नि।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो टिकामणि राई।
धरान 13।
हजुर।
हस्। अहिले भर्खरै यहाँ नियमित श्रमदाता धरान 13 बाट उहाँसँगको कुराकानीसँगै पुल जोगाउनको लागि ग्याबिङ जाली यो साइडमा देखाउँ तपाईँहरूलाई, निकै माथि पुगिसक्नु भएको छ। यहाँबाट लाउँदै लाउँदै र स्थानीयहरू विशेष गरी जुट्नु भएको छ। स्थानीयसँगै अन्य वडाबाट पनि श्रमदाताहरू आइराख्नु भएको छ र अन्य टाइमको जति धेरै श्रमदाताहरू सहभागी नभए पनि सीमित हुनुहुन्छ र काम पनि कन्टिन्यू भइरहेको छ। नगरबाट कावा मेयर आएर 40 थान जालीसँगै 2 दिन जेसिबी पनि पठाइसक्नु भएको छ र अहिले यहाँ पारीबाट आवत जावत सुरु भइसकेको छ भन्दै यहाँ देखाउँ तपाईँहरूलाई यो वारिपारीको बाटो, 13 जोड्ने बाटो। अहिले चाहिँ ग्याबिङ जाली लाउने काम, यो फुल जोगाउनको लागि ग्याबिङ जाली लाउने काम निकै माथि पुगिसकेको छ र यता साइडमा पनि देखाउँ तपाईँहरूलाई, यो माथिसम्म नै लाउने पनि जानकारी गराउँदै टन्टलापुर घाम छ। घाम भए तापनि अहिले सबैजना श्रममा जुटिराख्नु भएको छ र त्यति धेरै श्रमदाताहरू हुनुहुन्न, तर पनि सीमित हुनुहुन्छ। काम कन्टिन्यू भइरहेको छ र धरान 4 13 14 जोड्ने यो फलामे पुल निर्माणको काम अन्तिम चरणमा पुगिसकेको छ र दाताहरूको साथ सहयोग सँगै श्रमदानबाट यो तयार भएको फलामे पुल को अब सहयोग सङ्कलन कार्य पनि केही दिनदेखि बन्द गर्ने पनि यहाँ जानकारी आइसकेको छ र अहिलेसम्म के कति सहयोग आयो र कहाँ कहाँ गयो भन्ने कुरा पनि सार्वजनिक हुने नै छ र रेलिङ आइसकेको छ। रेलिङ लाउने काम पनि अवश्य पनि सुरु हुनेछ, त्यो पनि हामी जोड्नेछौँ र जति पनि दाताहरूले साथ सहयोग गर्नुभएको छ, सँगै श्रमदानमा आउनु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो वर्ष वर्ष अलपत्र रहेको यो फलामे पुल निर्माणको काम अन्तिम चरणमा र हेर्दा हेर्दै यति चिटिक्क भइसकेको छ। अब रेलिङ लगाएपछि यसको काम सँगै आवत जावत सुरु हुनेछ र यसको माथि सजावटको काम भने चाहिँ दत्त लिम्बू ज्यूले गर्नुहुनेछ भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला। नमस्कार।